शब्द पनि ब्रह्म। शब्द बोल्न त हामी बोल्छौँ, तर यो शब्द कसरी उत्पन्न भइरहेको छ हाम्रो शरीरलाई माध्यम बनाएर, यसको पनि राज छ साथीहरू। अहिले मैले बोलिरहेको छु केही शब्द, तपाईँ हाम्रो चिनजान छैन। मैले बोल्ने प्रत्येक शब्द तपाईँले ध्यान दिएर सुनिरहनु भएको होला, तर मैले नराम्रो शब्द बोले भने तुरन्त तपाईँको दिमाग खलबलिन्छ। यदि मैले नराम्रा शब्दहरू गाली गलौज गरेँ भने, ओह कस्तो बेवकुफ, कस्तो मूर्ख, यानि कि तपाईँको दिमाग हल्लिन्छ। यो मैले बोलेको यस भिडियोबाट बोलेको शब्दको कारणले तपाईँको शरीरमा कम्पन नहुन सक्छ। यो शक्ति छ यो शब्दमा। यसलाई भनिन्छ अक्षय ब्रह्म, शब्द ब्रह्म। खैर तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँहरूलाई चिन्दिनँ, तर मैले अहिले नराम्रो नराम्रो शब्दको प्रयोग गरेँ भने तपाईँहरूको दिमाग तरङ्गित हुन्छ, हल्लिन्छ, मप्रति रिस राग उठ्छ। यो सत्य हो, यसमा ताकत छ। यो अजीब छ साथीहरू। खैर मैले फेरि त्यही शब्दहरू, मिठा शब्दहरू, ज्ञानवर्धक शब्दहरू बोले भने तपाईँहरू मप्रति आकर्षित हुनुहुन्छ। छैन ताकत। अनि किन यसलाई हामीले अक्षब्रह्म, शब्द ब्रह्म भन्यौँ? यसको त आध्यात्मले गहिरो व्याख्या गर्छ। खैर मेरो त सामान्य चिन्तन हो, म सामान्य तरिकाले सोच्दै जान्छु, चिन्तन गर्दै जान्छु, जिज्ञासा यहाँहरूलाई पस्किँदै जान्छु। हवस् त, नमस्ते।